पहिलो पटक प्रत्यक्ष चुनाव हारेपछि दोस्रो पटक प्रत्यक्ष र समानुपातिक दुवैमा उम्मेद्वार सिफारिस भएसँगै सजिलो बाटो समानुपातिक तर्फबाट सदन छिरेकी काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा देउबा अहिले परराष्ट्र मन्त्री छिन्। विगतमा आफ्नो स्तरहीन भाषणबाजीले विवादित राणा शरणार्थी प्रकरणदेखि टिकापुर जग्गा काण्डसम्म विवादित बने पनि पार्टीभित्र सबैको मन जित्दै 2/3 बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटमा परराष्ट्र मन्त्री बन्न सफल भइन्। बदलिदो ध्रुवीकृत विश्व राजनीति, अझ अविश्वासको खाडलमा भासिएको छिमेक सम्बन्ध, झनै साँघुरिँदै गएको मुलुकको कूटनीतिक क्षेत्र र फरक विचार बोकेका दलहरू मिलेर बनेको सरकारको परराष्ट्र मन्त्री। यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयको नेतृत्वदायी जिम्मेवारी लिनु उनका लागि कम चुनौतीपूर्ण पक्कै थिएन। आन्तरिक सत्ता समीकरण रिझाउँदै कूटनैतिक सक्रियता सशक्त बनाउन पनि उनलाई पटक्कै सहज अवस्था थिएन। तर उनका लागि यो अवसर थियो र अवसरलाई जबरजस्त ढंगले सम्हाल्दै उनी अघि बढिन्। राणा परराष्ट्र मन्त्री बनेपछि मुलुकको कूटनीतिक क्षेत्र चलायमान भएको छ। नेपालमा रहेका कूटनीतिक नियोगहरूसँग द्विपक्षीय भेटवार्तालाई निरन्तरता दिइन्। यस्तै विदेश दौडाहामा समेत उनले रेकर्ड ब्रेक गरेकी छिन्। भदौ 2 गतेदेखि 5 गतेसम्म भारतको भ्रमण गरेकी राणा भदौ 31मा क्यानाडा उडिन्। महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा सहभागी हुन क्यानाडाको टोरोन्टो पुगेकी उनी क्यानाडाबाट सिधै न्युयोर्क पुगिन्। न्युयोर्कबाट सिधै असोज 16मा उनी कतारको राजधानी दोहा ओर्लिन्। एसिया कोअपरेसन डायलगको तेस्रो सम्मेलनमा सहभागी भएर असोज 18 गते उनी स्वदेश फर्किन्। मन्त्री भएको 100 दिनको समीक्षामै चीनको भ्रमण गर्न नपाएको दुखेसो पोखेकी राणा गत मङ्सिर 13 गते बेजिङ उडिन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्डर बनेकी राणा भ्रमणको तयारी स्वरूप बेजिङ उडेकी थिइन्। मङ्सिर 15 गते स्वदेश फर्किएकी राणा मङ्सिर 17 गते पुनः प्रधानमन्त्री ओलीसँगै चीन पुगिन्। मङ्सिर 20 गते स्वदेश फर्किएकी राणा मङ्सिर 22 गते नेदरल्यान्ड्स उडिन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सहभागी भइन्। विभिन्न मुलुकका समकक्षी कूटनीतिक नियोगका प्रतिनिधिहरूसहित दर्जनभन्दा बढी उच्चस्तरीय कूटनीतिक भेटवार्ता गरिन्। नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनका कारण भोग्नु परेको असर र पाउनु पर्ने क्षतिपूर्तिको मुद्दा उठायो। मन्त्री राणाले धनी र विकसित राष्ट्रहरूबाट भइरहेको कार्बन उत्सर्जनका कारण नेपाल जस्ता हिमाली मुलुकमा परेको असरको जिम्मेवारी तिनै राष्ट्रहरूले लिनुपर्ने स्पष्ट सन्देश दिइन्।
The glacial lake outburst in Thame village in the Everest region of Nepal on the 16th of August 2024 swept away 17 houses and one school while displacing 135 households. How the mountain communities are paying the price of the global climate crisis. End of quote.
जर्मनीको बर्लिनमा नारीवादी परराष्ट्र नीतिमा जोड दिँदै नेपालले समलिङ्गी विवाहलाई मान्यता दिएको र संघीय जनगणनामा तेस्रो लिङ्गी समावेश गर्ने विश्वकै पहिलो देश बनेको विषय उनले राखिन्। बेल्जियमको ब्रसेल्समा युरोपियन युनियनका कमिसनर फर क्लाइमेट एक्सन ओप्के होस्त्रासँग भेट गर्दै जलवायु परिवर्तनको प्रभाव र नेपालले पाउनुपर्ने न्यायका पक्षमा उनले सहयोगको अपिल गरेकी छिन्। युरोपेली आकाशमा नेपाली वायु सेवालाई लगाइएको प्रतिबन्ध हटाउन समेत पहल गर्न उनले आग्रह गर्न भ्याइन्। बिहिबार राणा जर्मनीको बर्लिनबाट सिधै दिल्ली ओर्लिएकी छिन्। उनी सोमबार स्वदेश फर्किने कार्यक्रम छ। परराष्ट्र मन्त्री बनेको 160 दिनमा उनले 45 दिन विदेश भ्रमणमा व्यतीत गरेकी छिन्। नेपाल भारत आर्थिक सम्मेलनमा अर्थमन्त्रीलाई बाइपास गरेर दोस्रो पटक भारत पुगेकी राणा प्रधानमन्त्री ओलीको भारत भ्रमणको निर्णायक सन्देश बोकेर मात्र स्वदेश फर्किने अड्कल काटिएको छ।
अहिले युरोपको भ्रमण मेन कन्सन्ट्रेसन चाहिँ युरोपमा यो असामान्य चाहिँ एलजिबिटीको यो समलिङ्गी विवाहको सम्बन्धी कुरा र यो युरोपले उठाएको त्यसको समर्थन गर्ने, नाटोले त्यसलाई समर्थन गरेको छ। नाटो कन्ट्रीभित्र समेत यो जाने वातावरण बनाएको छ। यसको
यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने क्रममा न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको साइडलाइन भेट गराउने सवालमा होस् वा चीनसँग BRI फ्रेमवर्कमा हस्ताक्षर गराउने सवालमा, जलवायु न्यायको मागलाई अन्तर्राष्ट्रिय स्तरमा उठाउने सवालमा होस् या विपिन जोशीको उद्धारमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने विषयमा परराष्ट्र मन्त्री राणाको कूटनैतिक कौशल र सक्रियता आफैमा महत्त्वपूर्ण छ। यद्यपि नेपाल र भारतको राजकीय भ्रमण अहिले उनका लागि परीक्षा बनेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई सत्तासँग समेत जोडेर विश्लेषण भइरहेको छ। सरकार टिक्ने संकेत पाए मात्र भारतले ओलीलाई निम्तो दिने तर्क कतिपयले गर्दै आएका छन्।
अब औपचारिक यसो बाहिर देखाउने रूपमा ओलीलाई भारतमा बोलाएर यो सरकार टिकिरह्यो भने भारतले बोलाउँछ अब 2-4 महिनामा, तर सरकार ढलिहाल्छ कि भन्ने आशाले उसले नबोलाएको, ढलिहाल्छ भने किन बोलाउनु, किन भाउ दिनु भनेर नबोलाएको हो। तर अब यदि नेपाली काङ्ग्रेसभित्र गडबड नहुने भएर सरकार चलिरहने स्थिति हो भने अब 2-4 महिनाभित्र भारत भ्रमण हुन्छ ओली। औ त्यो तर अब व्यक्तिगतै रूपमा ओली सरकारमा चलिरहनु भन्ने भारतीय संस्थापन पक्षको सदा सहायता रहँदैन, छैन त्यो।
प्रधानमन्त्री ओलीको भारत या मोदीको नेपाल भ्रमणको चाँजो पाँजो मिलाउन सक्रिय उनी सफल होलिन्, आम चासो बढिरहेको छ। तर परराष्ट्र मन्त्रीका हैसियतमा इङ्गेजमेन्ट अर्थात् द्विपक्षीय वा बहुपक्षीय भेटवार्ता र राष्ट्रिय एजेन्डा सहितका अन्तर्राष्ट्रिय भ्रमणहरूमा राणा अब्बल देखिएकी छिन्। भ्रमणको प्रतिफल खासै देखिएको छैन, तर नेपालको कूटनैतिक एवं बहुपक्षीय मञ्चहरूमा सक्रियता बढेको छ। द्विपक्षीय उच्चस्तरीय भेटवार्ता होस् या अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको मुद्दा उठाउने सवालमा राणाको भूमिका लोभलाग्दो छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।